यो घरमा पिपल र समीको बिरुवा थियो, त्यसलाई लिएर रानीपोखरीमा सार्न जान लागेको छौँ।
केही देखेन, अलिक छिटो चलाउनु न।
आज असार 2081 साल असार 29 गते, मेरो 29 गते जन्मदिन अनि भाइको भोलिपल्ट अनि शनिबारको दिन पारेर रानीपोखरीमा पिपल अनि समीको बिरुवा रोप्न ड्याडी, म, भाइ, नानी आएछौँ।
युट्युबमा किन हामी पनि युट्युबमा किन हाल्नु?
ड्याडी यहाँ रोप्दै हुनुहुन्छ बिरुवाहरू यताउति झाडीहरू फाँडेर।
सिरियल क्यामेराम्यानको साथ हामी पत्रकार नमस्कार। उहाँलाई नदेखाउ कि त्यहाँदेखि।
यो पोस्टर, यो लेख्ने काम पनि हामीले लेखे हो, हामीले यहाँ लगानी गरेर लेखेको हो। सबैजना मिलेर कति 5000 5500 कति 65 रुपियाँ लगानी छ हाम्रो। र यहाँ हाम्रो नागको यो
बन्द गरेर लेख्छु। स्टप।
नागको पनि पूजा त्यहाँ
यो चाहिँ समीको बिरुवा
त्यो त अर्को चाहिन्छ कि पानीहरू लिनु पर्दैन,
रानीपोखरीमा
सिसा हुनसक्छ है।
समीको बिरुवा रोपियो। यसकै आडामा यतापट्टि चाहिँ पिपलको बिरुवा
आफै त बिरुवा थिचेर मर्दै जानु भएको छ।
यो चाहिँ दुर्गा मन्दिर। यहाँ चाहिँ दसैँमा अनि चैते दसैँमा दुर्गा भगवान्को पूजा हुन्छ। अनि यहाँ पिकनिक खान आउनुको लागि 3वटा एउटा बस्ने ठाउँहरूको पनि व्यवस्था गरेको छ अरे रानीपोखरीमा।
यता हेर सिजु, यता हेर न, अहिले युट्युबमा हालिदिन्छु मैले। यता हेर, वहाँबाट
मैले नहाल्नु मनले चाहिँ।
दाइले चाहिँ नागदेवको दर्शन गर्दै हुनुहुन्छ।
जल्दी कर, पंछी का पंजा निकालना है।
यहाँ चाहिँ धेरै व्हाइट कलरको लोटसहरू फुलिएको छ, हामी टिप्न नसकेर हेरेर बसिरहेछौँ।
सिजु यता हेर।
नाक राम्रो।